त्यो ए त्यो नि जुम्लाकै?
गुची च्याउ हो, गुची च्याउ। जुम्लाको अहिले गयो सर, 3-4 बट्टा एउटा चाइनिजले लग्यो, त्यति रहेछ।
ए महँगो पर्छ होला त्यो त।
त्यो पनि गुची 36,000 रुपियाँ किलो।
36,000 रुपियाँ किलो।
हजुर, त्यही स्याउको सुकुटी हो।
ओहो, स्याउको सुकुटी हो, देख्दा त मुलाको जस्तो देखिन्छ।
हजुर, यही स्याउको सुकुटी हो। अब यो फर्सीको बिया, यो मेरो ट्याग लगाएको सिद्धिया छ अहिले, ठ्याक्कै सिद्धियो।
ए यो नि जुम्लाको फर्सीको बिहानै यसरी बिक्री हुन्छ।
यो चाहिँ यो पनि जुम्लाकै हो सर। हुन्छ हुन्छ।
मान्छेले त हजुरलाई फर्सी बिहा त यत्तिकै फालिदिन्छ यहाँ, थाहा छैन नि धेरैलाई।
यो त धेरै औषधि नि सर। धेरैलाई थाहा छैन। अब डक्टरले यही खा। यो भेनिगर, यही एप्पलको भेनिगर हो, मैले आफै बनाएको होइन।
हजुर, यो जुम्लाकै एप्पलको?
यो एप्पलको भेनिगर, यही एप्पलको हो।
ए हजुर।
अहिले मैले 1500 लिटर बेचेँ, मैले त 7-8 हजार लिटर बेचिसकेँ, म आफै बनाउँछु क्या।
ए
ए एब्रिकोटको बिया हो, एब्रिकोट भने चुलेआरुको बिया।
हजुर, ए आरुको बिहानै बिक्री हुन्छ।
चुलेआरुको बिया थाइरोइडको लागि, सुगरको लागि हो, घाँटीको लागि। हजुरले अब एउटा खानु त यति त हुन्छ है, पछि गुलियो टेस्ट आउँछ।
हजुर। ए
पहिला खाइ हेर्नु न। यो हाम्रो कम्पनीले 75 जिल्लाबाट खाद्य गुणस्तरबाट फर्स्ट पुरस्कार पाएको छ क्या, फर्स्ट पुरस्कार।
ए यसमा
एउटा तपाईँको धनकुटाको मान्छेले के गरेर बेचेको थाहा छ? कहाँको बजारको मार्सी चामल खोजे हाम्रो 300 इन्डियन चामल, सानो मसिनो दाना अनि गहुँ जस्तै क्या, बाहिरको बोक्रामा त्यो पाक्दै पाक्दैन, स्वाद पनि मिठो हुँदैन क्या, त्यसरी बेच्यो। अनि मैले करा जुम्लाको भनेर बेच्यो, अनि मैले करा।
जुम्लाको भनेर बेच्ने होला। हजुर दिदी नमस्ते, हजुरको शुभ नाम के होला?
नमस्ते सर, मेरो गङ्गादेवी राउत।
के बेच्दै हुनुहुन्छ हजुरले यहाँ चाहिँ?
यहाँ चाहिँ अब मेरो जुम्ला पातरासी हो घर।
हजुर,
अब यहाँ चाहिँ मैले अब स्याउ भयो, मार्सी चामल भयो, घि भयो, शिलाजित भयो, यार्चे गुम्बा भयो, ओखर भयो होइन, सबै जुम्लाको प्रोडक्ट हाम्रो सबै अन्तको छैन।
सबै जुम्ला बाहेक कहीँ अरू छैन?
एउटा सोलुखुम्बुको यो सेतो सिमी छ, यो त्यति हो।
हजुर हजुर। ए
अरू चाहिँ हामी सबै जुम्लाकै प्रोडक्ट हो,
विषादी हालेको चिजहरू छ कि यहाँ
हाम्रो छैन। हाम्रो त 100% अर्ग्यानिक हो, प्योर।
प्योर?
हाम्रो जुम्ला एक त कृषिले अर्ग्यानिक घोषित गरिसक्यो, त्यही माथि हाम्रो जुम्ला त्यस्तो हाल्दै हाल्दैन।
हजुर हजुर। होइन, यहाँ त हजुरलाई बजारमा त धेरै जुम्लाको सामान भन्छन्, तर बेच्नलाई चाहिँ हजुरलाई।
ए त्यो भएर हामीले एकदम गाह्रो भएको छ, किनभने यो अर्ग्यानिक सुरु गर्ने म फर्स्टमै हो होइन, मैले यो स्याउबाट सुरु गरेको हो।
हो हजुर,
त्यति बेला बाटो भर्खर खुलेको थियो, मैले स्याउबाट सुरु गरेको।
हो
अहिले 100% बेच्ने भने सायद म मात्रै होला है हाम्रो मिसार्न।
हो, उपभोक्तामाथि खेलफाल छैन।
मैले म अर्काको स्वास्थ्यमा खेलबाड गर्दिनँ क्या, किनभने म जहाँको सामान छ त्यहाँको भनिदिने हो होइन, कस्टमरको चोइस हो नि त।
हो, गर्नु भएन। हो हो, झुक्याएर होइन।
अब त्यस्तो झुक्याएर
तर बजारमा त हजुरलाई धेरै अहिले त्यस्तै छ, जुम्लाको नाम लेख्दैछ अर्ग्यानिक भन्ने छ नि।
अर्ग्यानिक हो।
हो
अब मेरो हनुमान थान पसल छ अनामनगर होइन, तल हनुमान मन्दिर, तपाईँको कता कताबाट जुम्लाको भनेर लिन रहेछन्, अनि टेस्ट थाहा पाउन रहेछन्।
हो, पसलमा नि हजुरले सबै यही उत्पादन राख्नु भएको कि अरू केही राख्नु भएन बाहिरको?
सबै यही उत्पादन हो हाम्रो, केही पनि बाहिरको केही पनि छैन।
एकदम प्योर जुम्लाको मात्र।
अनि त्यो भएर अनि सबै कस्टमरहरू त्यहीँ आउँछन्, तपाईँको भक्तपुरदेखि, ललितपुरदेखि, भैँसीपाटीदेखि होइन, गोदावरीदेखि गाडी ल्याएर हामीले यस्तो झुक्क्यौँ बहिनी, अब सिमीको दाल पाकेन, यस्तो पाकेन, तपाईँको त अहिलेसम्म त्यस्तो छैन भन्छन् क्या सर।
हजुर, हो हो हो, त्यही हो त्यो।
त्यही खुसी लाग्छ क्या।
हजुरलाई यो जौको पिठोहरू भन्ने छ भनौँ न, तिनीहरू पनि सबै जुम्लाको हो?
यो जौको सबै जो मैले आफै बनाउने हो।
हजुर,
यो जौको पिठो मिक्स सातु भयो, अब कोदा पिठो भयो, यो मैले आफै पिन्ने हो।
त्यो आफै पिन्ने पनि हजुरलाई?
यो एउटा यो चाहिँ होइन है, यो उखु चाहिँ हाम्रो जुम्ला फल्दैन, त्यो चाहिँ गुल्मीको हो।
ए हजुर हजुर। हजुरलाई यो चाहिँ के यो?
यो चाहिँ हारे ओखरको पोला भयो, प्योर हारे ओखर।
ए यो हाडे, प्योर हाडे ओखर हो यो?
अनि यो चाहिँ दाँते ओखर हो। हजुरले छुट्याउनु न, यो छुटिया छ त, ए देख्दै छुटिन्छ क्या।
हजुर, हो हो, देख्दैमा छुट्टिन्छ नि हजुरलाई। यो चाहिँ हाडे ओखर चाहिँ जङ्गलमा पाइने कि हजुरलाई खेती नै हुन्छ त्यहाँ?
जङ्गलमै पाइने हो।
ए दाँते ओखर चाहिँ।
यसको चाहिँ खेती हो दाँते ओखरको चाहिँ, यो चाहिँ जङ्गलमै पाइने हो।
हजुर हजुर।
अब यो फर्सीको बिया, यो मेरो ट्याग लगाएको सिद्धिया छ अहिले, ठ्याक्कै सिद्धियो।
ए यो नि जुम्लाको फर्सीको बिहानै यसरी बिक्री हुन्छ।
यो चाहिँ यो पनि जुम्लाकै हो सर। हुन्छ हुन्छ।
मान्छेले त हजुरलाई फर्सी बिहा त यत्तिकै फालिदिन्छ यहाँ, थाहा छैन नि धेरैलाई।
यो त धेरै औषधि नि सर। धेरैलाई थाहा छैन। अब डक्टरले यही खा भन्छ, यो के रोग मलाई ठ्याक्कै भन्न आउँदैन कि, त्यसलाई फर्स्ट के रोग भन्छ होइन, पिसाब पोल्ने पिसाब।
हो हजुर हजुर।
अनि हाम्रो रैथाने हो, रैथाने हो।
यो रैथाने फर्सी हो कि के दिदी? यो अरू भनौँ न विकासे हाइब्रिडहरू।
हाम्रो त्यस्तो हाइब्रिड गर्दैनन् सर, हाम्रो हाइब्रिड अहिलेसम्म हाम्रो त्यस्तो हाइब्रिड छैन के, छैन।
ए हजुर हजुर। अरू अरू के के छ दिदी अनि त्यो हजुरले?
अब यो भेनिगर, यही एप्पलको भेनिगर हो, मैले आफै बनाएको होइन, यो एप्पलको भेनिगर, यही एप्पलको हो।
हजुर, यो जुम्लाकै एप्पलको? ए हजुर।
अहिले मैले 1500 लिटर बेचेँ, मैले त 7-8 हजार लिटर बेचिसकेँ, म आफै बनाउँछु क्या, किनभने अब स्याउ खेर फाल्नु भएन।
ए उताबाट यहाँ वहीँ फ्याक्ट्री छ कि यतै बनाउनुहुन्छ?
यही छ, यही लाजिमपाटमा छ मेरो लाजिम घर चाहिँ मेरो जुम्ला हो।
ए हजुर, हो हो हो
अब यो 20 वर्ष भयो मैले गरेको। अनि धेरै अब हाम्रो किसानले कस्तो गर्छन् राम्रो सामान पठाइदिँदैनन् क्या।
हो हो
अब जस्तो लिया ल्याऊ नलिया अर्को व्यापारी आउँछ भन्छन् होइन। अब अहिले व्यापारी पनि सबै जुम्ला जान थाले।
हो हो, जान थाले हो।
अनि त्यो भएर अब गोइठ्या गाइठ्या रिङट्या राङट्या स्याउ आउँछ क्या। अनि त्यो स्याउ छुट्याएर हामीले भेनिगर बनाउने हो। हामीले यो भेनिगर अनि भेनिगर फेरि भेनिगर पनि हाम्रो प्योर अर्ग्यानिक हो।
ग्रेड मिलाएर हो।
हामीले 500 केजी स्याउ हाल्छौँ भने 50 केजी चिनी हाल्नै पर्छ, किनभने अनि जारको पानी हाल्ने हो, प्योर अर्ग्यानिक भयो क्या।
ए ए हो
हामीले केही पनि हाल्नु पर्दैन। अनि एक वर्ष राख्ने हो।
हो, चिनी चाहिँ मिक्स गर्नु पर्यो।
चिनी चाहिँ हाल्नै पर्छ सर, चिनी हालेन भने यो जाँड बनिदिन्छ क्या।
ए ए ए हजुर।
जाँड बनिदिन्छ। चिनी त हाल्नै पर्छ, किनभने यो चिनी हालेपछि त्यहीले अनि भेनिगर बनाउने हो क्या। एक वर्ष राखेपछि अनि छान्ने हो। अहिले 1000 लिटर मैले भर्खर अस्ति बेचेँ।
यता सोध्दै
त्यो चाहिँ किनुवा हो, हामीले चाहिँ चिनो भन्छ, अब विदेशतिर किनुवा भन्छ क्या त्यसलाई।
चिनो कागुनोहरू नि हुन्छ त्यता?
कागुनो चिनो सबै हुन्छ सर, सबै हुन्छ।
हजुर हजुर, शिलाजित नि देखिएन, यो कहाँको?
यो शिलाजित मैले आफै बनाएको हो।
यो जुम्लामा?
यो चाहिँ हामीले अहिले हुम्लाबाट ल्याएको हो र।
ए
अब जुम्ला पनि हुन्छ, डोल्पा हुन्छ होइन।
खै हेरौँ त दिदी। हजुर।
यो चाहिँ अहिले मैले यो बनाएको छैन कि, यसको कभर बनाएको छैन होइन, अहिले सिसा मात्रै बनाएको छ।
ए ए हजुर।
अब यसको सबै बनाउनु पर्छ क्या, त्यो भएर यो अहिले यो अग्निताप हो, अनि सूर्यताप पनि हामीले बनाउँदैछौँ क्या।
हो हो हो, जे होस् यहाँ ओरिजिनल चिजै छ। हजुर।
यो चाहिँ अग्नि, यो चाहिँ हजुरको पकाएको हो क्या।
ए ए
यो चाहिँ अब यसरी राख्दाखेरि घामबाट उडाउने, पानी हालेर घाममा राखेर उडाउने हो क्या।
ए ए सूर्यताप भनेर कस्तो हो त्यो? ए ए ए
यो चाहिँ अग्निताप भनेको अब यति पातलो गऱ्यो भने यो आफै बाक्लो हुन्छ है।
ए
हामीले यो बाक्लो आफै पछि ढुङ्गा बन्छ,
हजुरलाई अनि यो त शिलाजित त कस्तो ढुङ्गा जस्तो चाहिँ छुट्टै हुन्थ्यो, यो चाहिँ झोल छ फेरि।
यो पछि ढुङ्गा भयो भने अनि त्यस्तै हुन्छ क्या।
ए ए ए ए
यो आफै अब यो राख्दै सुरुको प्रोसेस यस्तो गर्ने होइन, सिधै ढुङ्गा त हामीले ढुङ्गै ल्याउने हो सर।
यो सुरुको प्रोसेस यस्तो हुन्छ, सिधै ढुङ्गा हुने होइन? ए
अनि त्यसमा प्रोसेस गर्नु पऱ्यो, त्यसलाई पानी हालेर अब त्यो शिलाजित झान्नु पऱ्यो, शिलाजित झानेर छान्नु पऱ्यो, बाल्लो आउँछ होइन, किरकिरी त बाल्लो लाग्छ।
हजुर हजुर। हो हो हो,
अब त्यो छानिसकेपछि हामीले पकाउने हो क्या। पकाउने कि अब सूर्यताप गर्ने कि हो त्यही मात्रै भन्ने लाग्छ क्या।
नत्र झट्ट हजुरलाई यहाँ बजारमा त हामीले यस्तो खालको ट्याक्क देखिरहेको हुन्छ, त्यही मात्रै होला भन्ने लाग्छ नि त।
हो त्यस्तो हो क्या यो चाहिँ। यो मेरो अहिले
अनि हजुरलाई अरू के बदम के?
यो चाहिँ एब्रिकोटको बिया हो।
हजुर,
एब्रिकोट भने चुलेआरुको बिया।
यो आरुको बिहानै बिक्री हुन्छ?
चुलेआरुको बिया थाइरोइडको लागि, सुगरको लागि हो, घाँटीको लागि। हजुरले अब एउटा खानु त यति त हुन्छ है, पछि गुलियो टेस्ट आउँछ।
हजुर। ए ए खै
पहिला खाइ हेर्नु न।
बिक्री हुने छ यहाँ, ल्यायो भने हरेक चिज बिक्री हुन्छ होइन त?
बिक्री हुन्छ सर, हुन्छ। होइन यस्तो हामीले सही सामान ल्याउनु पर्यो होइन, अब कस्टमरलाई सही सामान दिनु पर्यो।
हो हो हो, नत्र खेर गइरहेको हुन्छ नि, यो त मान्छेलाई मतलबै छैन नि हजुरलाई।
खेर गइरहेको हुन्छ, मल्लपै छैन। अब यो पनि त हामीले गाई भैँसीलाई खुवाउँथ्यौँ नि सर, पहिला हामीलाई थाहा थिएन नि।
हो हो
जब चाइनिज, म त बाहिर बाहिर गइरहेको छु नि त, म त बाहिर, यो हाम्रो कम्पनीले 75 जिल्लाबाट खाद्य गुणस्तरबाट फर्स्ट पुरस्कार पाएको छ क्या, फर्स्ट पुरस्कार।
हजुर। ए ए यसमा
किनभने हाम्रो प्याकेज नभए भने भित्र गुणस्तर छ क्या सामान।
हजुर हजुर।
अब उनीहरूले त ल्याब टेस्ट गर्ने हो होइन, ल्याब टेस्ट गरेर तिनीहरूले पुरस्कार बाँड्ने हो नि त।
हो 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 हो।
अनि त्यो भएर यो हाम्रो अब बाहिर प्याकेजन अब हामीसँग त्यति ऊ छैन, प्याकेजन राम्रो।
हजुरलाई त्यो गुची च्याउ जस्तो नि देखियो त्यो है, त्यो नि जुम्लाकै?
गुची च्याउ हो, गुची च्याउ जुम्लाको अहिले गयो सर, 3-4 बट्टा एउटा चाइनिजले लग्यो, त्यति रहेछ।
ए महँगो पर्छ होला त्यो त, 36,000 रुपियाँ किलो।
त्यो पनि गुची 36,000 रुपियाँ किलो। हजुर त्यो हो।
ओहो, हजुरहरूकै उत्पादन छ कि छैन यो चाहिँ?
अब हामीले चाहिँ त्यो त उत्पादन हुँदैन, जङ्गलमा टिप्ने चिज हो।
जङ्गलमा
हेलो, कस्टमरलाई सही सामान दियो भने कस्टमरले त जति पैसा पनि हाल्न तयारी हुन्छ नि त होइन।
तयार तयार हुन्छ।
तर हामीले उनीहरूलाई ढान्नु हुँदैन क्या। मेरो सिद्धान्त चाहिँ त्यस्तो छ क्या सर है।
हो हो, ढाँटै भएन नि। बजार जे होस् हजुरलाई यो चिजहरूको एकदम राम्रो छ।
मलाई त एकदम राम्रो छ सर।
कति वर्ष भयो हजुरले यसरी चाहिँ यो व्यापार गर्नु थाल्नु भएको चाहिँ?
मेरो त 20-19 वर्ष भइसक्यो सर।
20 वर्ष भइसक्यो।
भयो त्यसको 250।
20 वर्षसम्म हजुरले
मैले त धेरै
यो रैथाने नै यो अर्ग्यानिकै उत्पादन चाहिँ बेचिरहनु भएको छ।
बेचिरहेको हो सर।
आफू नि त्यही प्रयोग गर्नुहुन्छ कि के?
हामी त्यही खाने हो, हामी बाहिरको खाँदैनौँ सर।
हो, त्यही त अहिले त बजारमा त हजुरलाई अत्यधिक विषादी।
बाहिरको हामी त तरकारी पनि शुद्ध पनि। म यहाँ हाम्रो एउटा आश्रम भन्ने छ थाङकोटमा, त्यो आश्रमबाट तरकारी दुध यहाँबाट लाने हो होइन।
हजुर। अँ
म बाहिरको भने केही पनि खान्न। अनि चामल एउटा चामल त किन्नु पऱ्यो, 20 किलो एउटा किन्ने हो।
हो, चामल त किन्नु परेको हो।
अनि सबै यहाँको सामान मिसाउने हो, यहाँको चामल मिसाउँछु क्या म।
ए ए
ब्ल्याक राइस, मार्सी चामल, चिना चामल छ।
हजुरलाई मार्सी नै छ यहाँ, काली मार्सी
यो हो सर, उयो हो। हामी यस्तो प्योर हो, प्योर हो सर, प्योर हो।
प्योर हो यो जुम्लाको? हजुर, सिन्जाकी कहाँ फल्ने रे यो?
होइन यो त सिजा पनि फल्छ, तर यो मेरो पातरासीको हो, पातरासी प्योर हो सर, मार्सी हो।
ए ए प्योर यो मार्सी हो? कसरी छ दिदी यसको चाहिँ के?
300 रुपियाँ किलो छ।
300 रुपियाँ किलो।
हजुर
बजारमा त हजुरलाई यस्तो कलर देख्ने बित्तिकै मार्सी भनेर नि बेचिरहेको हुन्छ नि धेरै त।
तपाईँको अहिले इन्डियन पनि आएको छ है सर। अस्ति भर्खर विराटनगर पनि म कृषि मेलामा गयो हो 4 दिन।
कलर गर्ने हो कि? हजुर हजुर।
एउटा तपाईँको धनकुटाको के गरेर बेचेको थाहा छ? कहाँको बजारको मार्सी चामल खोजे हाम्रो 300, कहाँको 5 किलोको चामल ल्याएर त्यो इन्डियन चामल सानो मसिनो दाना अनि गहुँ जस्तै क्या, बाहिरको बोक्रामा त्यो पाक्दै पाक्दैन, स्वाद पनि मिठो हुँदैन क्या, त्यसरी बेच्यो। अनि मैले कराएँ, जुम्लाको भनेर बेच्यो।
जुम्लाको भनेर बेच्नु।
अनि मैले करा, तपाईँ त एक दिन म त मेरो त कस्टमरै छन् विराटनगर पुरै होइन, म त 20 वर्ष भयो क्या सर त्यहाँ गए पनि। कृषिमा बोलाउँछन् क्या मलाई, अब उद्योग वाणिज्यले बोलाउँछ, कृषिले बोलाउँछ, जुम्लाको बेइज्जत नगर, जहाँको छ त्यहाँको बेच, यो चामल पाक्दै पाक्दैन, यो इन्डियन हो भनिदिएँ क्या मैले होइन। 250मा दियो। अनि मैले त्यसरी भनिदिएँ क्या।
यो चाहिँ कुन चामल हो दिदी?
यो त ब्राउन हो, पोखरेली, पोखरेली ब्राउन हो।
यो नि वहीँको हो? ए हजुरलाई त फरक फरक अनेक थरीको चामल रहेछ है।
अनेक थरी छ। यस सिरमला हो, खट्टे खाने चामल, भुटेर खट्टे खाने हो।
सिरमला। हजुर हजुर।
जुम्लाकै हो सर, जुम्लाकै हो। यो लोकल गाईको, लोकल गाई सर। हाम्रो जर्सी गाई पाल्दैनन् कि, 800 हो।
अस्ति नै मैले लगाएको थिएँ कि 1 किलो लगाएको थिएँ जुम्लाको भनेर।
हजुर हजुर, कहाँबाट लानुभयो त?
यतितिरबाट हो,
ए हाम्रो त त्यस्तो हुँदैन सर, हाम्रो त त्यस्तो हुँदैन।
1500 लिनुभएको थियो।
ए हजुर, त्यस्तो हुँदैन।
अनि यो चाहिँ के हो दिदी खास यो?
त्यो त भाँगो हो, भागो।
भाँगोलाई गाँजा नि भन्छ नि कि भाँगो भने छुट्टै हो यो?
गाँजा चाहिँ यसको टुप्पा भयो, प्रजाति भयो, यसको टुप्पा भयो।
प्रजाति एउटै हो नि।
हेलो, यसको यस्तो हो, जो पातेले त खाँदैनन्, त्यो 400 हो म्याडम।
हजुर।
हजुर, जो पातेले त खाँदैनन् सर। अब यो थाहा पाउनेले मिक्समा छैन। यो त हाम्रो रैथाने म्याडम, यो र यो असाध्यै मिठो दाल हो क्या म्याडम यो। दाइ 2 किलो कालो चामल हालिदिनु त, ऊ पर उसले भन्नुभयो त्यो त्यही स्याउको सुकुटी हो।
स्याउको सुकुटी हो, देख्दा त मुलाको जस्तो देखिन्छ है।
हजुर, यही स्याउको सुकुटी हो।
स्याउको सुकुटी बनाएर नि बेच्नुहुन्छ।
हजुर हो,
यो चाहिँ के तरकारीको रूपमा खाने कि?
होइन त्यत्तिकै खाने हो, त्यत्तिकै खाने हो, त्यत्तिकै।
ए
अब यसो टाढा टाढा हिँड्ने बेला अथवा टाढा टाढा जाने बेला मुखमा यसो गुलियो कस्तो।
हजुर हजुर हो। स्वाद उस्तै आउँछ।
यो त मेरो यहाँ मेरियट होटलमा जान्छ, मेरो मेरियट होटलमा तपाईँको हप्ताको 200 प्याकेट 300 प्याकेट जान्छ।
हजुर
सानो प्याकेट, प्याकेट जुन उसैले दिइहाल्छ, हामीले प्याकेट गरेर दिने हो।
हजुर हजुर।
मेरियट होटलमा जान्छ क्या मेरो।
यो घिउहरू पनि देखियो दिदी, यो कहाँ कहाँको चाहिँ घिउ हो यो?
सबै जुम्लाको हो सर। यो घिउ भयो, यो हनी भयो, यो भिरमौरीको हनी भयो, याचेगोमा भयो।
यो भिरमौरीको हो नि छ यहाँ। कसरी पऱ्यो केजीको यो चाहिँ?
अघि 5000 हो यो, यही हो सर। अघि गाँजाको हुने तेल हो यो, तेल हो यो।
ए भाँगो तेल। फडानी गर्छन् नि त धेरै ठाउँतिर त हजुरलाई पुलिसहरूले त अब त्यो त्यही गाँजा सोचेर फडानी गरेर हान्छन्।
यो गर्दैनन्। होइन सर, बाहिर चाहिँ त्यस्तो हुन्छ।
हजुर।
यहाँ चाहिँ अब हामीले खानालाई, अचार खानालाई होइन, अब यो तेल अब टाउको निलाउने, मुटुको रोगीले खाने,
यो हजुरलाई यो अघि यो यसको भाँगोको गेडा चाहिँ कसरी पर्छ त केजीको दिदी?
त्यो केजीको 600
600। यो खाना नि मिल्यो यो?
खाना नि मिल्यो। एभोकाडो 350, 350। अनि यो चाहिँ सिबक्थुन जुस हो सर।
यो चाहिँ?
सिबक्थुन जुस भनेको हाम्रो काँडामा हुन्छ, यो लेबल लाउन भ्याएन क्या मैले, अनि त्यो भएर काँडामा हुने चिज हो यो।
हजुर। ए हजुर।
ठ्याक्कै
त्यो तेल प्योर हो यो जुम्लाकै?
तोरीको तेल हो, प्योर हो सर, जुम्लाकै हो।
ए अनि हजुरलाई यो चाहिँ अब मान्छेले अब माग गरे अनलाइनबाट नि बेच्नुहुन्छ कि हजुरहरूले?
हाम्रो अनलाइन पनि छ, अब दुई ठाउँ मेरो पसल पनि छ होइन, अनि अब अनामनगर पनि छ, लाजिमपाटमा पनि छ।
हजुर हजुर हजुर।
अनि हामीले अर्ग्यानिक बेच्नेलाई पनि दिन्छौँ होइन, अनि होलसेल तिनीहरूलाई होलसेल पनि दिने हो। अनि हामी आफै पनि प्रायः जसो हामी आफै बेच्छौँ।
हजुरहरूको कन्ट्याक्ट नम्बर नि भनिदिनुहोस् न ठ्याक्क, दर्शकहरूले चाहिँ यसो चाहनुभयो भने।
मेरो 98 41 300 98 41 386 787 हो।
हजुर। यतिमा यो नम्बरमा फोन गर्नुभयो भने हजुर काठमाडौँ भ्यालीभित्र कि अन्त नि डेलिभरी गर्नु?
हामीले बाहिर पनि डेलिभरी गर्छौँ, तर कुरियरमा हालिदिन्छौँ, अनि बाहिर पनि गर्छौँ।
ए हजुर हजुर। अनि हजुरहरूले यो जुम्लाकै स्याउ हो दिदी हो?
यो जुम्लाकै हो सर, यो चाहिँ हाम्रो प्योर जुम्ला, यो चाहिँ हाम्रो एकदम लोकल स्याउ हो क्या एकदम।
प्योर जुम्लाको हो यो? कुन जातको स्याउ हो यो?
यो चाहिँ रेड डेलिसियस भन्छ, गोल्डन डेलिसियस पनि हुन्छ, यो रेड डेलिसियस हो।
ए हजुर हजुर। हो हो।
यसको जात फरक फरक हुन्छ।
हजुर।
अब फुजी अहिले इटालीबाट ल्याएको बिरुवा हाम्रो कति ठुलो फर्म छ, तर गुठी चौर हो त्यो। यो चाहिँ हाम्रो दिल्ली चौरको भयो। गुठी चौर एउटा दाइले लगाउनु, त्यो स्याउ पनि बेच्छौँ क्या हामी।
ए ए
अब त्यो चाहिँ अलि टिपेको छैन, त्यो फुजी अलि ढिला हुन्छ होइन, बेला भएको छैन त्यो।
बेला भएको छैन।
अब
हजुरहरूको नि उत्पादन छ आफ्नो नि बगैँचा छ कि छैन?
मेरो पनि छ छ, मेरो पनि छ, तर मेरो चाहिँ 800 बोट छ।
ए कति बोट जति छ 800 बोट?
800 बोट छ, तर म चाहिँ देवरहरूले गर्छन् त्यहाँ चाहिँ।
ए हजुर, हो हो हो, हजुर हजुर, हो, किन्नु परिगयो नि त्यही त।
अब म चाहिँ यस्तो व्यवहारले धानिया भएर म जान भ्याउँदिनँ, अनि देवरहरूले पठाउँछन्। अनि तर देवर म किन्नै हो, तर किसानलाई त किन्नु पर्यो नि, अब त्यही गर्छु।
त्यहीँ किन्दा चाहिँ हजुरलाई कति पर्छ यसको मूल्य चाहिँ?
यसको मूल्य चाहिँ त्यहाँ किन्दाखेरि चाहिँ हजुरको 80 70 पर्छ, पर्छ।
ए वहीँ जुम्लामै 70-80 पऱ्यो, यहाँ बजारमा आइपुगेपछि?
बजारमा 250 हेरी हेरी, त्यस्तै 200 ल सर, ल ग्रेड हेरी हेरी।
हजुर हजुर हजुर, यसको नि ग्रेड हेरी हेरी होला होइन? ए
त्यहाँ मार्सी चामल दुईवटा हालिदिएँ, ग्रेड हेरी हेरी हो सर। अब फुजी स्याउ त अब हामीले 300, 250, 280 त्यसरी बेच्छौँ सर।
त्यो नि जुम्लाकै फुची स्याउ।
जुम्लाकै हो, फुजी जुम्लाकै हो।
हजुर, अहिले त मान्छे विदेशबाट आएको चिज चाहिँ खाइरहेछन् होइन?
सर ल सर, यो 2 केजी हो र त्यो बाबुलाई दियो, अनि हालिस् चामल ऊ त्यहाँ मार्सी चामल त्यहाँ छ हो, ल्या त यहाँ हालिदिउँ मार्सी चामल ल्या त। खान्छन् सर, मैले भदौ अर्को भदौसम्म राख्छु, किनभने मेरो कस्टमर छ।
हो, ए हजुर,
यो स्याउ खानेले बाहिरको खाँदैनन् होइन। अब नथाहा पाउनेले यो राम्रो छैन, यो ग्रेडिङ छैन भन्नेले खाँदैनन्, त्यही हो।
होइन हजुरलाई बजारतिर त्यो अब त्यो उसमा डुलाएर हिँड्दा हुन्छन्, अलिकति यस्तै यस्तै देखेपछि जुम्लाको भनेर बेचिरहने हुन्छन् नि, 150-200मा 100-150मा बेचिरहेको हुन्छ।
हो हो भनेर बेचेर त्यो सब मिसावट, सबै मिसावट सर। इन्डियन मिसावट शिलाजित हो यो त, मैले आफै बनाएको हो सर, प्योर शिलाजित हो यो।
हो,
यो चाहिँ केसँग खाने?
त्यो तातो पानीसँग खाने हो बिहान बिहान, यो एउटै हो। त्यो अर्को चाहिँ 350 हो। यही दियो
अनि त्यो शिलाजित कसरी हो?
शिलाजित 3500 हो सर।
3500 त्यसको?
हजुर, यो त तोलामा, तोलाको जाने हो नि त सर, तोलामा जाने हो नि त यो।
तोलामै जाने कुरा नि 3500 त के
ए आमा, ए सर निकाल्न कस्तो गाह्रो छ भिरमा गएर।
निकाल्न गएको सबैले बेचिरहेको छ नि त 100
होइन होइन, त्यो टेस्ट गर्नुहोस्, यो टेस्ट गर्नुहोस् क्या सर।
तपाईँको चाहिँ धेरै गाह्रो हो क्या निकाल्न, अरूको चाहिँ सजिलो।
होइन होइन होइन, यस्तो हो तपाईँको मिस आउट हुनु भएन क्या सर, मेन मिस आउट हुनु भएन नि त।
सबैले त्यही भन्छन्
त्यो त।
हजुर।
तर 7-8।